ल गाइस, अघिको भिडियो चाहिँ अलिकति लामो भयो। अब यो थोरै अब यहाँबाट हाम्रो दावा सोल्टी के छ त हौ? यता निशान सोल्टी के छ हौ?
जाडो छ, जाडो।
जाडो छ एकदम। ल यता स्यास्याङ
जाडो छ एकदमै।
ठिक छ नि होइन? आजको दिनमा ठिक छ नि?
आजको मौसम अलिक चिसो चिसो लागिरहेछ।
ठिक छ, ठिक छ होला नि त?
ठिक छ, पौडी खेल्न पो मन लागिरहेछ हौ।
यस्तो बेला पनि पौडी खेल्यो भने त कसम पनि। उषाजी के छ हौ? हालखबर के छ आजको?
ठिकै छ,
बिहानको मौसम कस्तो छ आज? अनि
एकदम जाडो छ।
अनि सदा साथी के छ त?
यहाँ हेर न, हाम्रो त यस्तै छ होइन। यहाँ हामी टक्क भिडियो रेकर्ड गरिँदैछ यो सबैको। सुमित्र, कस्तो लागिरहेको छ हजुरलाई? यसो भन्नुहोस् न यो ठाउँको बारेमा कस्तो लागिरहेछ?
अनुभव
पोखरी सोखरी देख्दाखेरि के गर्नु जस्तो मन लाग्यो?
यसो गर्नु, जिन्दगीमा अनुभव गर्नु पाइयो।
जिन्दगीको गोरेटोमा।
जिन्दगीको गरेछ यस्तो ठाउँमा आउनु पाइँदो रहेछ।
छिनखाकीको खोरेटोमा भन्छ,
के अरे फेरि भन त?
छिनखाकीको खोरेटोमा हौ।
हिजो त्यो आन्टीको एक्सेन्ट क्या बवाल लाग्यो यार मलाई।
होइन, तर पर तामाङ आन्टीले बोलेन नि, बाबु यो लाग्छ, यो लाग्न लागे आमालाई पोते लाग्दै भन्छ।
होइन त्योभन्दा गुप्तेश्वर गुप्तेश्वर बवाल लाग्यो त। अनि त्यो गुप्तेश्वर बाहिर त्यो भीमको लागि के किन जाँदा होला हौ? आन्टीले कस्तो मजाले बोल्दै क्या। त्यो के थियो होइन
त्यहाँ म पनि थिएँ त।
के भन्नुभयो?
त्यो के अरे
अब तिमी पनि के भन्नुभयो?
अरूलाई चाहिँ 100 150मा दिँदै गरेको, तिम्रो स्टुडेन्ट भएकोले आन्टीले तिमीलाई 80मा दिएको। कस्तो कस्तो मजाले क्या त्यो इङ्ग्लिस नेपाली मिक्स एक्सेन्टमा
त्यो नेक्लेस किनेको ठाउँमा त यस्तो
उनीहरू कस्तो मजाले
क्या कस्तो
हेर्छु कम त
बोल्छ, मलाई लास्टै
दामी क्या।
लाइटभन्दा गोरो आन्टीको अनुहार थियो क्या।
ए मैले नेक्लेस र पस्मिना किनेकोमा होइन मेकअप होइन त्यो भन्दा लाइटभन्दा गोरो भन्दा पनि त्यो टायल पनि सेतो होइन, त्यो टायल र आन्टीको अनुहारको त्यो चाहिँ एउटै थियो क्या।
यस्तो हेर्छु लाइटभन्दा गोरो छ भने
दिदीको अनुहार चाहिँ लाइट पनि त्यही माथि सेतो, मेकअप त्यत्रो हानेको थियो क्या।
सविता भाउजूले भन्दा खतरा हान्यो।
मेरो साथीले
साँच्चै साँच्चै भनेको त त्यो टायल र होइन त्यहाँको त्यो टायल र त्यो दिदीको अनुहार चाहिँ एउटै लेभलको थियो क्या।
साँच्ची
गफ हाल्दैछ है।
गफ हानेको होइन साथी, एकदम भएकै कुरा।
अब भएकै कुरा हो, भएकै कुरा हो कि गफ भनेको गफै हो नि त।
साँच्ची कस्तो बताउँदैनौ भएकै कुरा।
हेरिहाल्छ नि।
स्कुल आउने
ल अलिक अलिक अगाडितिर बढौँ। अगाडिको गाइसहरू पिङ्की, एलिना, रेजिना मुखिया के छ त हौ? तिनजना के छ हौ भन न हौ यसो।
एकदम ठिक।
बिस्कुट म नखाने हौ, कस्तो भुँडी अगस्त भइरहेछ।
हामीले नभए खाने
अँ नखाने
मसँग चाहिँ एउटा मात्र बचेको छ, दिन्न त्यो पनि।
खै ल्याउन त त्यसो साह्रै भन्यो होइन। गाइस आज म होइन एउटा बिस्कुट
बिस्कुट पाउँदैन ल्याएको,
अँ हो नि हो,
के भन्नु भनिहाल।
बिस्कुट पाउँदैन ल्याएको। यो यो काम चोर हो काम चोर।
मलाई यिनीहरूले कामचोर भन्दैछ, यिनीहरूले कामचोर भन्दैछ। यहाँ
अरूलाई नजाउँ भनेको लास्टमा मलाई नजाउने त्यो गीत। हेलो ब्रदर, हेलो हाई गर्दैन यार।
हाम्रो रबिनजीसँग आज हल्का अन्तर्वार्ता गर्न चाहन्छु। निकै परदेखि आएकोले गर्दा अलिक मेरो सास चाहिँ सेसेर फेफे हुँदैछ। भन्नुहोस् त रबिनजी, कस्तो लाग्यो त आज यस ठाउँमा?
आम्बो एकदम रमाइलो होइन, यस्तो रमाइलो, यति राम्रो लुम्बिनी, वाह कुरै नगरौँ क्या।
लिम्बुनी त तपाईँलाई के लाग्छ त?
आम्बो यहाँ त जो कोही आउनै पर्छ होइन, एकदम यहाँनिर अब गौतम बुद्धको अब जन्मस्थल हो होइन, एकदम रमाइलो भ्यू छ, अब यस्तो रमाइलो हावापानी एकदम सुन्दर होइन।
अँ अँ
अब यहाँ लुम्बिनी मिस गर्ने साथीहरूलाई चाहिँ होइन फेरि एकचोटि आएर भिजिट गरिदिनु होला होइन, म त्यही भन्न चाहन्छु।
हजुर हजुर, अँ अँ हो, सही हो सही हो।
आमामा एकचोटि आउँदै मलाई त यहाँ कस्तो मनै सिरिङ्ग भएर आयो होइन।
ल त अभिषेक सोल्टी के छ त हौ?
आज चाहिँ थ्री पार्ट हो हाम्रो।
बहुत जाडो छ है होइन?
बहुत जाडो, अरू भन्दाखेरि लास्ट जाडो, पोखरा भन्दा पनि जाडो। मर्निङ भिजिट होइन।
ल त गाइस,
सरलाई पनि फोन लगाउन।
सर आज कस्तो छ त हौ आजको मौसम?
आज यस्तो छ भाइ, अहिले तत्कालको मौसम प्रेडिक्सन हेर्दाखेरि चाहिँ मौसमले च्यालेन्ज गरिरहेको अवस्था छ।
हजुर
तर पनि हामी त्यसलाई चिरफार गरेर बर्थ प्लेस अफ बुद्धमा जानको लागि तिमी हामी सबै एक्साइटेड छौँ होइन।
हजुर,
अब हामी अखण्डदीप मायादेवी मन्दिर जाँदैछौँ। ठिक छ भाइ, एकदम राम्रो। तिमीहरूलाई चाहिँ कस्तो छ भन न? हामीले त
हामीलाई त अब राम्रै लागिरहेछ, पहिलो पटक हो हामीलाई त होइन, एकदम
ओके पिस प्लेस हो। अब अनि
एकदम शान्त।
आज दाजुहरूले अलिकति
आज चाहिँ अलिक घुम्न परिराखेको छ है।
हजुर
यता पर चाहिँ तपाईँहरूले यहाँनिर पानी जमाएर पनि राम्रो राम्रो कमल फुल हो कि खोइ के हो, यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है।
हजुर हजुर हजुर, हाम्रो पुनमजीले भन्दै हुनुहुन्छ हल।
हजुर
नाम भन न खोइ क्या हो?
होइन, कमल फुल नै हो।
यहाँ त के छ त हौ?
ठिकै छ, एकदमै रमाइलो लागिरहेको छ यहाँनिर आउँदाखेरि चाहिँ होइन। मैले देखेको थिइनँ, यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ,
महेन्द्रलाई एकचोटि मुस्कुराइदेऊ न,
र अनि
थाहा छैन क्या मलाई।
मुस्कुराइदेऊ त एकचोटि।
रुखमा ठोकिन्छ है फेरि।
मुस्कान त मेरो जति बेला पनि हो, रिसाएको बेला बाहेक।
नरिसाउ है,
होइन, म तर त्यति रिसाउँदिनँ नि त।
हुँदैन, म पनि रिसाउँछु नि।
ल त सगुन सोल्टी, सगुन सोल्टी, सगुन सोल्टी, हल्का हिरो स्टाइलमा हौ ल।
चस्मा ल्याउनु बिर्स्यौँ।
चस्मा बेगर पनि हालिदिउँ न त एउटा।
यहाँ पब्लिक अगाडि नगरौँ क्या।
पब्लिक कहाँ हो त, मेरो अगाडि पो त, यो क्यामेराको सामु क्या, एक एक
ए ओ भिडियो
तपाईँहरूले यहाँ कुकुरलाई पनि हेर्न सक्नुहुन्छ है।
क्या।
कुकुर पनि हामीसँग चाहिँ भ्रमणको लागि आएको छ।
नगरौँ।
ल ल ल सोल्टी के छ त हौ अनि आज?
हजुर एकदम ठिक छ, जाडो लागिरहेको छ।
हो र कस्तो लाग्यो त लुम्बिनी?
लुम्बिनी एकदम राम्रो लाग्यो।
सबैलाई राम्रै लागेको छ लुम्बिनी होइन?
अब गएर गौतम बुद्धको गीत सुन्ने हो।
लिम्बुनी राम्रै छ।
अनि कस्तो लागिरहेछ कुशल आजको भ्रमण है?
राम्रो राम्रो लाग्यो।
मौसमले चाहिँ अलिक
ल अब अगाडि आइसा र सङ्गीता किन जिरो निकालेको हौ? के छ हौ आइसा, के छ?
ठिकै छ, के पनि छैन, ठिक छ होइन?
के पनि छैन? सङ्गीता
मेरो सबै ठिक छ, खुसी लागिरहेको छ घुम्नु पाएर होइन।
कस्तो लाग्यो अनि लुम्बिनी कस्तो लाग्यो
राम्रै छ, तर अलिकति फोहोर
हो र? आ सब भन्नुपर्ने।
स्टार्टिङमा गुटेकिहालेँ होइन।
ल
हाँस्नु पनि मजाले सिकेछ हौ।
कहाँ छ त फिलिङ्स भनिदिनुहोस् न त लुम्बिनीमा आएर कस्तो भयो?
एकदमै रमाइलो भइरहेछ।
हजुर
हामी चाहिँ अहिले लर्ड बुद्धको बर्थ प्लेसमा छौँ।
हजुर,
अनि हामी भर्खर यो ठाउँहरू एक्सप्लोर गर्ने क्रममै छौँ। मौसमले चाहिँ अलिक साथ दिएको छैन, हल्का जाडो छ अहिले, 10-11 डिग्री मात्रै रहेछ टेम्परेचर पनि।
हल्का जाडो छ।
अब I hope मौसमले साथ दियो भने राम्ररी घुमौँला होइन। हामी भर्खर स्टार्ट गर्दैछौँ र यो मेरो पहिलो भिजिट हो लुम्बिनी, त्यही भएर एकदमै धेरै म एक्साइटेड पनि छु।
मेरो पनि पहिल्यै भिजिट हो।
हामी सबैजना एक्साइटेड नै छौँ, हो कि होइन?
हो सही त सही हो, रमाइलो।
एकदमै रमाइलो भइरहेछ। जाडो जाडो छ अहिले चाहिँ है।
जाडो त जाडै छ, लास्टै जाडो हो।
पोखरा एकदम रमाइलो भएको थियो, लुम्बिनी पनि रमाइलो बनाउनुपर्छ हामीले नै होइन।
हो
मौसमले साथ दिए पनि नदिए पनि हाम्रो स्पिरिट स्ट्रङ बनाउनुपर्छ, रमाइलो भइ नै हाल्छ।
ल त, ल त धन्यवाद सर।
ठिकै हुँदैछ, ठिकै हुँदैछ ओभरअल है।
ल ल त धन्यवाद सर। ल
भैया लागा बहुत अच्छा
ल ल ल, एकछिन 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 पर्खिनु ल, एकछिन।
दाई दाई तोर घर गाडी धान मिली जाई
यहाँ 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 म दिन्छु।
यहाँ आउनु, म दिन्छु दिन्छु दिन्छु, आउनु
नयाँ तो बहुत माना रहे
एकछिन पर्ख ल।
दाई दाई तो आय सकीना आय तो माना रहा या तूर ले मार
नाम के हो तिम्रो? नाम के हो? नाम के हो भन, नाम के हो?
सकीना
सुकिना के हो? यता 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 दिन्छु। सुकिना के हो भन त?
सकीना दाई
सुकिना के हो भन न। पैसा निस्किन्छ त्यो त। एकछिन पर्ख होइन ल। होइन यो त म उता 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 अरूलाई दिने, अरूलाई दिने ल, अरूलाई दिने। लु लु जाऊ, लु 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 लु, यति नै।
नाम के हो?
गोलु।
गोरु के हो?
गोलु।
कताबाट? कताबाट?
उताबाट जान्छु दाइ, दिनु न दाइ
ल ल गाइस हेर न, मलाई चाहिँ हल्का होइन, हल्का यो भाइहरूले मलाई चाहिँ होइन पैसा मागिरहेको थियो, बहुत भोक लाग्यो भनिरहेको थियो होइन, मैले चाहिँ दिएँ। ल गाइस अलिकति अगाडितर्फतिर लागौँ, यहाँ निकै हामी करिब करिब नै आइसक्यौँ ठाउँमा। ल त क्षितिजा के छ हौ हालखबर? ठिक छ एकदम। लुम्बिनी कस्तो लाग्यो? राम्रो छ? ममिला ममिला हेरेन हौ, के छ हौ अनि?
भनिदिइहाल फिलिङ्स।
के छ हौ?
खण्डद्वीपमा आउने खण्डद्वीप
राम्रो छ? कस्तो लाग्यो लुम्बिनी? धेरै राम्रो।
हेर्नै पाएको छैन, यति त हेर्नु पाएको छ, कहाँबाट
यति भयो भने राम्रो छ नि होइन?
राम्रै छ।
प्रीति के छ हौ? कस्तो लाग्यो त लुम्बिनी? ए पछि
राम्रै लागिरहेको छ। अब मन्दिर चाहिँ हेर्नु बाँकी छ।
हो है सबैलाई त्यही होइन? युजा
यता छु, राम्रै लागिरहेको छ।
एकदम राम्रो। कस्तो राम्रो?
ठिक साह्रै पनि होइन होइन,
अँ अझै हेर्ने बाँकी नै छ होइन?
अब हेर्दै जाउँ।
अँ रिजा यहाँ हेर न क्यामेरामा, अनुहार देखाउ न तिम्रो एकचोटि।
अनार
अँ के छ त हौ?
ठिकै छ, राम्रो लाग्यो।
कस्तो लाग्यो लुम्बिनी? सबैलाई राम्रो लागेको?
अँ राम्रो लाग्यो।
मनमा पाप भएको मान्छे चाहिँ नजाऊ है।
के अरे यो?
सर यो के अरे सर, यो के हो यो?
खण्डदीप
अखण्ड दीप कहिले निप्दैन होइन सर यो?
अखण्डदीप हेर्नु होला, अखण्डदीप हेर्नु होला।
कहिल्यै ननिप्ने यो आगो है। यो
पानी पर्यो भने
पानी पऱ्यो भने चाहिँ मलाई थाहा भएन होइन, यो चाहिँ अब कहिले ननिप्ने होइन यो।
कहिले नलिक्नु। के हो यो यस्तो राम्रो?
सायद यहाँ बसेर पूजा गर्दै होला होइन यो, सायद के के हो यो? त्यही होला, त्यही होला सायद जस्तो लाग्यो मलाई चाहिँ।
यो त्यही
ल अलिक अगाडितिर बढौँ। ए निप्न दिँदैन चाहिँ हो यो, निप्न चाहिँ दिँदैन यो।
त
भिमे गाडीले मातेर कस्तो भयो त?
रमाइलो भयो यार। आम्राहरू बटारे पनि आँखाको टोड्का मात्रै
यसको त कसम सुरु दिनमा त यार, ओहो सरी यार, आँखाहरू निस्किजान आँटेको छ यार, निलो निलो भएर यसको आँखा। अनि लुम्बिनी कस्तो लाग्यो त?
आज चाहिँ लुम्बिनी चाहिँ एकदम राम्रो लाग्यो है।
ला यो भएन।
खुसी छायो, राम्रो छ, राम्रो छ, फिलिङ्स गुड।
राम्रो छ त लुम्बिनी? यता हेर्न, यता यता चाहिँ हेर्न यता।
म कुकुरको सामु त जाँदिनँ नि।
अमृत सोल्टी, अमृत सनेक सोल्टी, हाम्रो यो हाम्रो सनेक सोल्टी हो क्या, यसको नाम चाहिँ खास गरी केटाहरूले राखिदिएको नाम हो। कस्तो लाग्यो त अनि?
एकदम राम्रो लाग्यो। राम्रो इन्टरभ्यू नै लिएको जति नै आएको
हो र केटाहरूलाई कस्तो लाग्यो कस्तो लाग्यो त अब त्यहाँदेखि यहाँसम्म आउँदाखेरि?
इन्टरभ्यू लिएको जति नै। मलाई एकदम हजुर, मलाई एकदम ठिक लाग्यो, एकदम राम्रो ब्युटी लाग्यो।
रविदेखि पोखरा एकदम ठिक लाग्यो एकदम।
छत्र फोटो नि खिच्छ, ओके छ त।
ल ठिक छ त। ल हाम्रो सनेक सोल्टी, हाम्रो यता शिशिर साथी के ल कस्तो छ त हौ?
चिसो चिसो छ होइन,
हाम्रो स्कुल क्याप्टेन,
आइसा।
हाम्रो स्कुल क्याप्टेन हो नि त ऊ। कस्तो लाग्यो त हौ शिशिरलाई अनि लुम्बिनीको हावा पानी?
चिसो खालको।
चिसो एकदम चिसो।
ठिकै हो।
ल त
ल मायादेवी जाउँ।
हेर्नु है गाइस, यहाँ के लेखेको छ बोर्डमा? शान्ति दिपामा पैसा फाल्न सख्त मनाइ छ भनेको छ यहाँनिर होइन। यहाँ अलिकति अगाडि जाउँ होइन। पैदल यात्री मात्र, पैदल यात्रीहरूलाई मात्र ए भनेपछि गाडीबाट चाहिँ हिँड्न जानु नपाइने यताबाट, सिर्फ हिँडेर मात्रै जानु पाइने यहाँ यो ठाउँमा होइन गाइस। यता पनि पोखरी नै छ, अलिक पोखरी चाहिँ अलिक प्रदूषण रहेछ, फोहोर फाल्ने अलिकति। यो बुद्ध जन्मिनु भएको बस्नुभएको शान्ति ठाउँमा अब यस्तो फोहोर छ हेर्नु त गाइस होइन गाइस। हामी चाहिँ उपर देखिँदै गरेको मूर्ति चाहिँ के हो त? गौतम बुद्धजीकै मूर्ति हुनसक्छ सायद। नजिक गएर हेर्नु है त कस्तो छ। र गाइस पछाडि लगभग यहाँदेखि कति किलोमिटर पर होला त? लगभग 2-3 किलोमिटर पर भन्दा पनि टाढै छ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम
बुद्ध पनि नि पाँचवटा बुद्ध छ।
बुद्ध भगवान्को
यहाँ चाहिँ जन्म अनि अहिले आउँछ सात पाइला हिँडेको भनेर त्यहाँ मायादेवी मन्दिरमा।
पाँचवटा बुद्ध छ क्या। हाम्रो सिद्धार्थ गौतम भनेको त्यो फाइभ बुद्धमध्ये एउटा हो। के अरे बुद्ध पनि पाँचवटा बुद्ध हुन्छ क्या।
फर्स्ट बुद्ध उही हो।
अनि सिद्धार्थ गौतम पनि त्यो फाइभ टाइप्समा एक टाइप्सको क्या। लास्ट क्या यो त्यो बुद्धिज्म मैले लास्टै भएको हामी हेर्दा त केही लाग्दैन होइन, एकदम भएको।
होइन गाइस। यहाँभित्र चाहिँ धेरै छ होइन, लामो छ। अब भिडियो बनाउँदाखेरि लामो हुन्छ कि यहीँसम्म यो सानो भिडियोलाई यहीँसम्म चाहिँ म अन्त्य गर्न चाहेँ। ल गाइस, नेक्स्ट भिडियोमा सबैजनालाई भेटौँला।